दाहालको आजको संसद सम्बोधनले उनी अझै नेपाली राजनीतिका प्रभावशाली नेता हुन् भन्ने सन्देश त दियो, तर भाषणमा नयाँपन भने खासै देखिएन। उनले वर्तमान सरकारको आलोचना गर्दै आर्थिक सङ्कट लगायतका विषय त उठाए, तर देश अहिलेको अवस्थामा पुग्नुमा आफू नेतृत्वमा रहेका सरकारहरूको पनि भूमिका रहेको विषयमा आत्मसमीक्षा भने गरेनन्। भाषणको धेरै हिस्सा आफ्नै उपलब्धिको चर्चा गर्नमै केन्द्रित थियो। शान्ति प्रक्रिया, संविधान निर्माण र आफ्ना सरकारका काम सम्झाउँदै उनले आफूलाई अझै निर्णायक राजनीतिक पात्रका रूपमा प्रस्तुत गर्न खोजे। तर अहिलेको पुस्ताले विगतको चर्चाभन्दा वर्तमान समस्याको समाधान खोजिरहेका बेला पुरानै उपलब्धिको पुनरावृत्तिले खास प्रभाव पार्न सकेन। समानुपातिक र समावेशी व्यवस्थाको कुरा गर्दा पनि आफ्नै पार्टीभित्र परिवारवाद र अवसर भएको सिन्डिकेटको आरोपबारे उनले कुनै आत्मस्वीकृति गरेनन्। पार्टीभित्र उठिरहेको भ्रष्टाचार, सुनकाण्ड र तस्करीबारे बाहिर उठिरहेका प्रश्नमा पनि उनले स्पष्ट जवाफ भने दिन चाहेनन्। उनको भाषणमा कूटनीतिक चेतावनीको संकेत देखिन्थ्यो। उनले सत्ता सधैँ एकै ठाउँमा नबस्ने सन्देश दिन खोजे। मानौ उनले आज तिमीहरूको समय हो, भोलि परिस्थिति बदलिन सक्छ भन्ने संकेत गरेका थिए। यो उनको लामो राजनीतिक अनुभवबाट विकसित शैली पनि हो। भाषणमा आत्मविश्वास, संसदीय भाषामाथिको पकड र व्यङ्ग्यात्मक प्रहार देखिए, तर आत्मालोचनाको अभाव उत्तिकै स्पष्ट रह्यो। पुराना दल र नेताप्रति बढ्दो असन्तुष्टिको एउटा कारण पनि यही कमजोरी स्वीकार नगर्ने प्रवृत्ति हो। समग्रमा भाषणले प्रचण्ड अझै सक्रिय र प्रभावशाली नेता रहेको भने देखायो, तर यसले नयाँ सोच, नयाँ दिशा वा जनतामा नयाँ आशा भने जगाउन सकेन। भाषणमा उनमा कता कता असहजता, त्रास र दबाव मिश्रित भाव पनि अनुभूति हुन्थ्यो।